हो क्या। हेलो साथीहरू, welcome to my new vlog। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम धेरै ठिकै छु। अनि अस्ति चाहिँ मलाई पुरै मन्त्री कोही बनेन भन्ने कुराको पिर थियो। अनि आज चाहिँ म एकदम ह्याप्पी छु फाइनल्ली, होइन। हाम्रो नेपालमा पनि पहिलोचोटि प्रधानमन्त्री केटी हुनुभएको छ, महिला, होइन। अब के भन्छ, राजनीति चाहिँ मलाई पहिला मनै पर्दैन थियो, अहिले चाहिँ हल्का हल्का कस्तो इन्ट्रेस्टिङ लाग्छ क्या, को पदबाट निस्कियो, को पदमा आयो, को के गर्यो भनेर पुरा इन्ट्रेस्ट लाग्थ्यो। पहिलाको त्यस्तै थियो, अहिलेको त्यस्तै भएर पनि होला। अनि आज चाहिँ एक्लै अल्छी लागिरहेछ क्या, अनि कस्तो भोक नै लागिरहेछ, अनि केही त खानुपर्छ भन्ने सोचेर मैले आज चाहिँ अलिकति एक्स्ट्रा चिज खाऊँ न भनेर सोचेर लिएर आएको छु। के खान्छु भनेर चाहिँ तपाईँलाई एकछिनमा पत्तो लाग्छ। सो पाक्दैछ अहिले चाहिँ मेरो खानेकुरा। सधैँ चाहिँ म दुईवटा तिनवटा चाउचाउ हाल्थेँ क्या, आज चाहिँ मैले एउटा मात्रै अनि अर्को दुई थोक लिएर आएको छु एक्स्ट्रा चिज। अर्को एक्स्ट्रा चिजमा चाहिँ के भन्दै हुनुहुन्छ भने मैले कति भइसक्यो क्या यो समोसा नखाएको, अनि त्यही भएर मैले आज समोसा लिएर आएको छु दुईवटा। अनि त्यस पछाडि मैले करेन्ट चाउचाउ खाइसकेपछि चाहिँ अत्यन्तै पिरो हुने भएकोले मैले लिएर आएको छु एउटा जेरी है। आजको मेरो पार्टी चाहिँ यही हो है। अनि यी यसरी मैले लिएर आएको छु। अनि यो जेरीलाई पनि म साइडमा राख्छु, अनि यो समोसालाई पनि यहाँ राख्छु। अनि पाक्दैछ चाउचाउ। तर है कस कसलाई यस्तो हुन्छ, केही खानु पऱ्यो भने मतलब अब इफ मोमै खाइयो भने त ठिकै छ, मोमो मात्र खाँदा पनि हुन्छ होइन। अब के भन्छ, अहिले सोह्र श्राद्धको बेला पऱ्यो, अनि मासुको आइटम त खानेकुरो हुँदैन नि त अहिले त। अब नर्मल्ली मेरो चाहिँ बाबा हुनुहुन्न, त्यो भएकोले गर्दा हामी चाहिँ सोह्र श्राद्धमा पुरै बार्छौँ होइन। अनि अब के भन्छ, जे खाँदा पनि अलिकति चाउचाउ पिरोवाला खाएन भने चाहिँ के नपुगे के नपुगे जस्तो हुन्छ क्या मलाई चाहिँ। अनि त्यो चाहिँ कसलाई हुन्छ, मलाई मात्र हुने हो कि? अनि त्यही भएर म चाहिँ अर्थ खाएँ भने पनि चाउचाउ चाहिँ चाहिन्छै चाहिन्छ जस्तो हुन्छ क्या। त्यही भएर फेरि त्यो जहिले खाने पनि होइन, त्यो भातकै साटो खाने पनि होइन, तर एउटा चाउचाउ भयो भने कस्तो मिठो लाग्छ क्या मलाई। करेन्ट चाहिँ, करेन्ट बिना बाँच्नै नसक्ने चाहिँ एउटा म होला। सधैँ खानुपर्ने पनि होइन, तर खाएको बेला चाहिँ मस्त खानुपर्ने हो क्या, आत्मा शीतल हुन्छ नि। अब करेन्ट चाउचाउ चाहिँ यति हुँदो रहेछ, मेरो त भयो, यति भयो यो चाउचाउ त चाहिँ, यतिले म अगाउँछु त, मेरो यत्रो खाने रहर छ टन्नै। तर मैले एउटा मात्रै चाउचाउ ल्याएर चाहिँ अलिकति मिस्टेक गरेँ जस्तो लाग्यो। केही छैन, अब फेरि लिन जान मलाई अल्छी लागेछ, म यति नै भयो नि खान्छु होइन। फाइनल्ली मैले चाहिँ मेरो बजेट अनुसारको खानेकुरा रेडी भएको छु होइन। अनि अब यसलाई चाहिँ मैले के हो, मेरोमा त दुईवटा ए अलग अलग हो झन्डै। मैले त करेन्ट खाएँ भने करेन्टको के के हुन्छ भित्र भनेर झन्डै बिर्सेको गाइज मैले है। यसलाई म पुरै नहालौँ कि क्या हो, मेरो आन्द्रा भुँडी सबै पोल्छ म सोच्दैछु, तर म हाल्छु। यति पनि खान सकिनँ भने त के चाहिँ मजा भयो त, यति त खानै पर्छ, यो राखेर पनि हुँदैन। अनि बात आई इसकी। उही सबै पोख्यो। बाँदर बाठो भयो भने खोइ के हुन्छ भन्थे, हो त्यस्तै भयो कि मेरो त। सबै लुगाभरि पोख्यो। अनि यो यहाँ सेन्टको बट्टा थियो, यसमा पनि पोख्यो गाइज। केही छैन, अब यस्तै भयो नि हुन्छ होला। हल्का रातो त भइहाल्छ नि, रातो त हुनैपर्छ। तर आज चाउचाउ चाहिँ एकदम थोरै भयो क्या, आँखै नलाग्ने गरी भयो क्या। यो चाहिँ अति थोरै भएको हो क्या, यो चाहिँ मैले यसलाई मानेँ क्या, यो अति थोरै भयो। तर के गर्ने, मसँग उपाय भएन क्या, मेरो दिमागमै आएन। मलाई लाग्यो एउटा चाउचाउ र दुईवटा समोसा भए त म अगाइहाल्छु भनेर, तर म अगाउँदिनँ जस्तो लागिरहेछ क्या अहिले आएर चाहिँ। ए यस्तो देखेपछि अनि मान्छेले नखाइ बस्न सक्छ? मेरो चाउचाउ चाहिँ अलिक कम्ती भएको छ, तैपनि केही छैन। नेक्स्ट टाइम चाहिँ मैले दिमाग लगाएँ। अहिलेसम्म एउटा चाउचाउ मात्र पनि खाएको थिइनँ क्या। कस्तो साह्रो गिजो टोक्यो गाइज। यो चाहिँ समोसासँग आएको अचार हो क्या गाइज। अब समोसा चाहिँ मिठो छ, तर यो अचारको लुक्स देखेरै मलाई खान मन लागेन, सो मैले खाइनँ। समोसा चाहिँ तातो पनि छ। मलाई त समोसा भन्दा पनि चाउचाउ नै मिठो लाग्यो है। बोक्रा चाहिँ मन परेन। जति नै जेसुकै भए पनि मलाई लास्टमा गएर चाउचाउ नै मनपर्ने रहेछ। अनि आजबाट उता मैले आफैले बनाएको समोसा बाहेक किनेको समोसा खाने नखाने निर्णय गरेको छु। मलाई मिठो त लाग्यो, बट मलाई त्यति मिठो लागेन। मैले खान सक्ने चिज भनेको यही करेन्ट रहेछ अनि अर्को मोमो हो। मोमो चाहिँ म जति पनि खाइदिन्छु है। रह्यो पालो यसको। मेराको आजको बजेट भनिदिन्छु म। यो समोसा दुईटालाई 40 रुपियाँ, यसलाई 10 रुपियाँ, अनि चाउचाउ एउटालाई 50 रुपियाँले कति भयो आफै हिसाब गर्नु होइन। सबसे मिठो मलाई यही चाउचाउ नै लाग्यो। आजको लागि चाहिँ मेरो भ्लग यति नै। Thank you for watching. नयाँ मन्त्री भएको भएर म एकदम ह्याप्पी छु। अस्तिदेखि सोच्दै थिएँ पार्टी गर्छु भनेर, अनि मेरो पार्टी चाहिँ यही हो। बजेट अनुसारको पार्टी हुन्छ नि त, यही हो। सो आजको लागि चाहिँ मेरो भ्लग यति नै। Thank you for watching. Bye bye everyone.